सहकारी संस्था भन्ने बित्तिकै सीमित व्यक्तिहरूबाट सञ्चालित हो र ती सदस्यहरूद्वारा नै सञ्चालित भनिन्छ। सहकारी संस्था भनेको एउटा सदस्यबाट नै सञ्चालित भएकोले यसमा राज्यको अथवा कुनै पनि निकायको प्रत्यक्ष संलग्न हुँदैन। र अब तपाईँले भन्नुभयो कसरी सहकारी संस्था चिन्ने भन्ने कुरा छ। अब त्यो चाहिँ कसरी चिन्ने भन्दा पहिलो कुरो चाहिँ सहकारी संस्था त्यो समुदायमा आधारित हो कि होइन, अथवा त्यो कार्यक्षेत्र सहकारी संस्थाको निश्चित कार्यक्षेत्रभित्र बसोबास गरेका व्यक्तिहरूले कारोबार गर्छन् कि गर्दैनन्। अर्को कुरा, सहकारी संस्थाले विभिन्न निकायहरूमा तोकिएको समय सीमाभित्र प्रतिवेदनहरू बुझाउने अथवा त्यो निकायहरूसँग निरन्तर रूपमा सम्पर्कमा रहने गरेको छ कि छैन सहकारी संस्था, त्यो हेर्नुपर्छ। अब यसलाई अझ विशेष रूपमा भन्नुपर्दा चाहिँ तीनवटा कुराहरूमा चाहिँ यसमा जोड दिन सकिन्छ। जस्तो एउटा राज्यले अनलाइन मार्फत रिपोर्टिङ गर्नलाई कोपोमिस भन्ने सफ्टवेयर सञ्चालन गरेको छ। त्यो कोपोमिसमा चाहिँ कोपोमिस सफ्टवेयरमा संस्था आबद्ध छ कि छैन त्यो सदस्यले यकिन गर्नुपर्छ। किनकि यदि कोपोमिसमा आबद्ध छ भने सबै इन्फर्मेसन चाहिँ सम्बन्धित नियमनकारी निकायमा पुगेको छ भन्ने हुन्छ र सदस्यहरूलाई जुनसुकै बेला पनि नियमनकारी निकायले कुनै सूचनाको आधारमा नियमन गर्न सक्छ भन्ने कुराको ग्यारेन्टी हुन्छ। त्यसले गर्दा त्यस्तो सहकारी संस्थाहरूमा सदस्य बन्दा राम्रो देखिन्छ। अर्को भनेको सहकारी संस्थाहरूमा ब्याजदरको लोभमा सदस्यहरू बन्ने देखिन्छ। जस्तो सहकारी संस्थामा एउटा सन्दर्भ ब्याजदर भनेर राखेको छ राज्यले नै, ऋण लगानी गर्ने हो भने 16% भन्दा बढी सहकारीले ऋण लगानी गर्न पाउँदैन र बचतमा लिने हो भने 6% ग्याप हुनुपर्छ भन्छ। त्यो ग्याप भनेको 10% भन्दा बढी बचतमा ब्याज लिन मिल्दैन। यदि त्यो नियमलाई हेर्ने हो भने यदि सहकारीले त्यो पालना गरेको छ कि छैन हेर्नु पर्यो सुरक्षित सहकारी हुनको लागि। र अर्को चाहिँ सञ्चालक समिति र त्यहाँको लगानीको अवस्था के छ, सञ्चालक समितिहरू कस्तो खालका छन्, उनीहरूको व्यवहार के छ, कस्तो छ, उनीहरूले उनीहरूका व्यवसायहरू कसरी सञ्चालन गरेका छन्, उनीहरूले सहकारी संस्था सञ्चालन गरेर सदस्यको बचतलाई लगेर आफ्नो व्यवसाय सञ्चालन गरेका छन् कि छैनन्, त्यस्तो कुराहरूको पनि यकिन गर्नुपर्छ। र यी सबै कुराहरू, यी तीनवटा मुख्य कुराहरूलाई हेरेपछि सहकारी संस्थामा आफ्नो अपनत्व कतिको ग्रहण गर्छ संस्थाले र मैले त्यहाँ सदस्य बन्दाखेरि म कतिको सदस्यताको लागि योग्य छु कि छैन अथवा मेरो रोजाइको संस्था हो कि होइन भन्ने कुरा प्रमुखतः सदस्यले हेऱ्यो भने सहकारी संस्था त्यस्तो सहकारी संस्थामा सदस्य ढुक्कले सदस्य बन्दा हुन्छ। यदि यी कुराहरूको परिपालना अथवा यी कामहरू भएका छैनन् भने चाहिँ त्यस्तो सहकारी संस्थाको सदस्य नबनेकै राम्रो।